विश्वविद्यालयका अहिलेसम्मका पदाधिकारीहरू, नेतृत्वहरू, उपकुलपति, रेक्टर, रजिस्ट्रारदेखि लिएर विभागीय प्रमुखसम्म, इभन कहिलेकाहीँ त शिक्षकहरू पनि राजनीतिक भागभण्डाका आधारमा फलानु पार्टीलाई यो दिने, फलानुलाई यो दिनेका आधारमा अहिलेसम्म राजनीतिक भागभण्डाका आधारमा कुलपति प्रधानमन्त्री हुनुहुन्छ। कुलपतिले चाहिँ नियुक्त गर्ने पदाधिकारी र ती पदाधिकारीहरूले तलसम्म त्यो राजनीतिक गन्ध देखाउने गरी अहिले नियुक्ति भइरहेछ। हो, यो रङ प्रोसेस, जरो नै रङ यहाँ भइरहेछ। राजनीतिक भागभण्डाका कारणले विश्वविद्यालय सकिँदै गएको हो। यसको ढिलासुस्तीको अन्त्यका लागि, यसको ब्रान्डिङका लागि, यसमा पोजिटिभ भाइब ल्याउनका लागि पनि सबैभन्दा पहिला यसको नेगेटिभ भाइबवाला जुन राजनीतिक नियुक्ति छ यसलाई अन्त्य गर्नुपर्नेछ। त्यो सँगसँगै यसका परीक्षा प्रणालीहरूलाई डिजिटलाइज गर्नु छ, डिसेन्ट्रलाइज गर्नु छ विश्वविद्यालयलाई। यसको यो एकदम ह्युज एरिया भइसक्यो।
कुनै पनि सामान्य कुरा गर्नलाई पनि के गर्नुपर्ने हुन्छ भने घन्टौँ लाइन बस्नुपर्ने हुन्छ। रिजल्टको कुरा हेर्नु पनि सक्छौँ हामीले। अनि त्यो कुरा गर्नलाई पनि कति धेरै समय लागेको हुन्छ, तर टाइममै रिजल्ट निस्किन्न। दोस्रो, तेस्रो, चौथो यस्तो खालको अब इक्जाम भइरहेको हुन्छ तर पनि निस्किरहेको हुन्न। यस्तो कुराहरूलाई चाहिँ नि यहाँको व्यवस्थापन प्लस अब यहाँको सोभियो प्लस यिनीहरूले चाहिँ नि हेर्नुपर्ने हुन्छ। प्लस अन्य जुन दात्री निकायहरू छन् तिनीहरूले पनि यो कुरामा चाहिँ अलि हेर्नुपर्ने हुन्छ।
त्रिभुवन विश्वविद्यालयले नै ती क्याम्पसहरूको विकल्प चाहिँ के हुनसक्छ, जस्तो त्यसको मर्जर हुनसक्छ कि अथवा त्यसलाई चाहिँ अन्य ठाउँमा गाभेर हुन्छ कि के गर्न सकिन्छ, त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। विद्यालयहरूको शैक्षिक अवस्था होस्, त्यहाँको शैक्षिक गुणस्तरको अवस्था होस्, त्यहाँको भौतिक अवस्थाका कुराहरूलाई विद्यार्थीका अन्य अब सर्वाङ्गीण कुराहरू भन्दाखेरि चाहिँ बहुमुखी क्याम्पस भन्ने नाम हुन्छन्, तथापि त्यसका बहुमुखीका कुराहरू चाहिँ खासै त्यहाँ चाहिँ भएका हुँदैनन्। त्यतातिर चाहिँ सम्बन्धित निकायहरू जस्तो सोभियु विद्यार्थीको हकहितका लागि लाग्ने सोभियु स्वतन्त्र विद्यार्थी युनियनहरू छन् अहिले चाहिँ भएका, तिनीहरूले अन्य राजनीतिक दलहरूले अन्य व्यवस्थापकीय तरिकाले चाहिँ लागेको भइदिए भए अलि राम्रो हुन्थ्यो। र।
त्रिभुवन विश्वविद्यालय देशकै जेठो विश्वविद्यालय भएको हुनाले हाम्रो यहाँ भएका विद्यार्थीहरू या टिचरहरू अन्तर्राष्ट्रिय स्तरमा पनि कम्पिटिसन गर्नको लागि केही जनशक्तिहरू उत्पादन गर्न सके अझ राम्रो हुने भन्ने मेरो विचार छ।
यदि विश्वविद्यालयको उपकुलपति, शिक्षा अध्यक्ष, रेक्टर राजनीतिक भागबण्डाका आधारमा नभएर क्षमताका आधारमा या सीमित क्राइटेरियाका आधारमा नियुक्ति गर्ने राजनीतिक भागबण्डा बढेर गएको छ। यसलाई चाहिँ रोक्न सकियो भने होइन, त्यसबाट खुला प्रतिस्पर्धाबाट प्राध्यापकहरू नियुक्ति गर्ने सिस्टम ल्याउन सकियो भने या राजनीतिक भागबण्डा पूर्ण रूपमा टियुमा अन्त्य गर्न सकियो भने, त्रिभुवन विश्वविद्यालयमा अन्त्य गर्न सकियो भने चाहिँ यो किसिमको शास्ति पनि खेप्न पर्दैन थियो। सम्पूर्ण किसिमका सेवाहरू उहाँले उनीबाट लिन सक्नुभयो भने चाहिँ सुदूरपश्चिमको मान्छे, पूर्वको मान्छे, अरू कुनै जिल्लाको मान्छे दूरदराजबाट यहाँ धाउनु पर्ने आवश्यकता हुँदैन थियो। यस्ता सामान्य कुराहरूलाई चाहिँ समाधानतिर लान सकियो भने चाहिँ अझै पनि त्रिभुवन विश्वविद्यालय चाहिँ विद्यार्थीहरूको आशा भरोसाको केन्द्र चाहिँ बनिरहन्छ जस्तो मलाई लाग्छ।